निर्वाचन आयोगले 3वटा राजनीतिक दल खारेज गर्ने भएको छ। लगातार 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने र आयोगले तोकेको जरिवाना समेत नबुझाएका 3 राजनीतिक दल खारेजी प्रक्रियामा जाने भएका हुन्। खारेज प्रक्रियामा जानेमा आम आदमी पार्टी नेपाल, राष्ट्रिय जनमुखी पार्टी लोकतान्त्रिक र नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक हुन्। तीनवटै दलले पछिल्लो 3 वर्षको लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। प्रतिवेदन र जरिवाना नबुझाएमा 6 महिनाभित्र आयोगले दिएको निर्देशन बमोजिम काम नसचाएमा त्यस्तो दललाई आयोगले तत्काल हुने एक निर्वाचनमा भाग लिन नपाउने गरी आदेश दिन सक्ने कानुनी व्यवस्था छ। त्यस्तै आयोगको आदेश एक वर्षभित्र पालना नगरेमा वा जरिवाना नबुझाएमा आयोगले त्यस्तो दलको दर्ता खारेज गर्न सक्नेछ। अन्य 5 राजनीतिक दलले पछिल्लो 3 वर्षदेखि लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। 2 पटक जरिवाना तोकिएकोमा पाँचवटै दलले जरिवाना समेत बुझाएनन्। गान्धीवादी पार्टी नेपाल, नेपाल राष्ट्रवादी पार्टी, माओवादी जनमुक्ति पार्टी नेपाल, साझा पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी गौरवशाली पार्टी छन्। निर्वाचन आयोगले 2077 असारमा समेत 39 राजनीतिक दलको दर्ता खारेज गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम राजनीतिक दलले 2080-81 को लेखा परीक्षण पुसभित्र गराएर सो सम्बन्धी प्रतिवेदन माघभित्र आयोगमा बुझाउनु पर्ने भए पनि हालसम्म 88 दलले मात्रै लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्, जसमध्ये केही राजनीतिक दलले समयसीमापछि मात्रै प्रतिवेदन पेश गरेका छन्। आयोगमा आर्थिक वर्ष 2080-81 मा 115 दल दर्ता रहेकोमा 27 दलले विवरण बुझाएनन्।